आज हामी खप्तर ठेटदह गाउँपालिका वार्ड नम्बर 7 पुगेका छौँ। हामी आज सुन्तला बुढा दिदी जो 48 वर्षकी हुनुहुन्छ,
दिशा पिसाब अडाउँदै हुन्छ हजुर। पर्न सक्छ कि नहुनु पर्न सक्छ कि नभए पनि त मर्न हजुर। यही बसिरहनुभन्दा त 12 वर्ष भइगयो मलाई बस्नाले भनौँ दिक्कत भइगयो। घामलाई भन्ने पनि तिर्खा हुँदो, पानी नपाउने मान्छेको।
खप्तर ठेटदह गाउँपालिका वार्ड नम्बर 7 बुढाबाडा पुगेका छौँ। हामी एकजना दिदीको, तपाईँहरूको दिदीको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउन उहाँको रिपोर्टिङ गर्न पुगेका छौँ। खासमा उहाँ 48 वर्षको हुनुहुन्छ। उहाँ 12 वर्ष पहिला गाउँ नजिकै घाँस काट्ने बेला रुखबाट लडेर घाइते हुनुभयो। उहाँको पछाडिको स्पाइनल कर्डदेखि लिएर कम्मरहरूमा भाँचियो। त्यसपछि उहाँको श्रीमानले उहाँलाई भारतमा लिएर उपचार गर्नुभयो र अहिले 4वटा रड राखेका छन् र उहाँको 4वटा रड 12 वर्षदेखि छन् र निकाल्न सकेको पनि अवस्था छैन र त्यसपछि थप उपचार पनि गर्न सक्नु भएको छैन र 3 वर्ष पहिला मात्रै उहाँको श्रीमान बित्नु भएको छ। अहिले एउटा छोरा उहाँसँगै छ, 3वटा छोरीले बिहे गरिसक्यो। एकदमै हिँड्न डुल्न पनि एकदम समस्याले हिँडिराख्नु भएको छ। खुट्टाले सरेर उहाँलाई हिँड्न डुल्न पनि छैन। सामान्य एउटा सिट दुखाइको औषधि खान पनि पैसा छैन र अर्को उहाँलाई स्ट्रेचरको पनि एकदम भनेको बाहिरभित्र गर्न सक्ने समस्या छैन। 12 वर्षदेखि उहाँ ओछ्यानमा यसरी बसिराख्नु भएको छ। हामी उहाँको रिपोर्टिङ गर्न हामी यहाँ पुगेका छौँ।
हजुर, मेरो नाम सुन्तला देवी बुढा, वडा नम्बर 7, बुढाबाडा। समस्या दुखाइ छ हजुर। 12 वर्ष भयो रडै निकाल्न सकेका छैनौँ। मान्छे पनि छैन, आर्थिक पनि छैन।
रड
यो रुखबाट लडिकन म त्यो दिल्ली लिकन यो रड हालेको म चाहिँ निकाल्नै सकेको छैन हजुर। अहिले 12 वर्ष भयो, 12 वर्ष दिल्ली हजुर
12 वर्ष रड कहाँ हाल्नु भएको? अनि तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
छैन, बित्ती जानुभयो अहिले अब 3 साल भयो
कति भयो? पहिला त श्रीमानले सहयोग गर्नुभएको भनेको छ।
हजुर। त्यो भनेन, केही भनेन। त्यो रड हाल्ने बेला हुनु पनि सक्छ नहुनु पनि सक्छ भनेको दिल्लीका डाक्टरले। म पछि अब केही भेल्यु भएन, थाहा रह्यो। अहिले मान्छे पनि छैन, आर्थिक पनि छैन। अहिले यसरी कसरी खाने हामी? यहीभन्दा मर्ती आउने छु हजुर, काल आउँदैन। मैले कहिले भन्ने कति रुट्ने, यहीभन्दा मर्न पाउने छु हजुर।
अनि यता दिशा पिसाब गर्न कसरी जानुहुन्छ?
दिशा पिसाब अडाउँदै हुन्छ हजुर। छोरा छ एउटा, गोरिया छोराले न अब त ठुल्ठुलो भयो, अब कहाँ गर्छन्? त्यही छ समस्या हजुर। यो कहीँ फाल्न पाएखेरि नै हुनु पर्न सक्छ कि नहुनु पर्न सक्छ कि नभए पनि त वहीँ मर्न हजुर। यही बसिरहनुभन्दा त 12 वर्ष भइगयो मलाई बस्नाले भनौँ दिक्कत भइगयो। घामलाई भन्ने पनि तिर्खा हुँदो, पानी नपाउने मान्छेको
कतिको तपाईँको अब अहिले पैसा नभएर होला, कतिको समस्या दुःख भोग्नु परेको छ
दुःख समस्या त धेरै छ हजुर। कहिले भन्ने आफ्नो मान्छे छैन, खुट्टो छैन भनेपछि मान्छै छैन। खुट्टो भए त काहीँ आमा बा भनिकन न यताउति काहीँ पनि केही गरेन, त्यस्तो छैन त। अब खुट्टै छैन त के गर्ने हजुर? समस्या त्यही जानु, आफ्नो मान्छे पनि छैन। श्रीमान भइदिए भने के हुन्थ्यो। यहीभन्दा यी निकाल्न पाए पनि भए पनि हुन्थ्यो, नभए पनि नहुन्थ्यो हजुर। नभए मर्न त के गर्नु? यही यसरी मर्नुभन्दा त्यसरी मरे निको थियो।
दुःखको बारेमा?
दुःख त हजुर कति छ कति छ। भोक लागेको छ, पानी तिर्खा लागेको छ, तिर्खा लागेको छ। हिँड्नु डुल्नु यहाँदेखि मलाई अमन लाग्यो, परबाट जाउँला भन्न जस्तो छैन। पछाडि यसै यही रहने बेला पनि अब पढे त पढेको हो, पछाडि नानु हेरिकन साथ दिने मान्छे छैन हजुर। अन्त त्यसैले अब यो काहीँ नाप घुँडामुढा टेकिकन हिँड्नु डुल्नु पाएन नभए हुँदो थियो कि हुँदो थियो हजुर। त्यो मेरो छैन केही दुःख पीडा भने त कति छ कति छ। 12 वर्ष भइगयो नि बस्नाले हेर्नु, मलाई त पटक्कै अमन बिछन भइगयो। भोक लाग्दछ, अमन लाग्दछ, पानी तिर्खा लाग्दछ, कहाँ जाने कहिले भन्ने कोही छैन।
आफ्नो मान्छे नभएपछि यस्तै हुने रहेछ, आफ्नो खुट्टो नभए यस्तै हुने रहेछ।
अनि अहिले तपाईँ यो आफ्नो रड फालिदिनका लागि, उपचार गरिदिनका लागि कसैले सहयोग माग्नु भएको छ कि छैन अहिलेसम्म?
कसै मागेको छैन हजुर। मैले केही जानेको न, सुनेको न, थाहा पाएको न, राखेको न, आफ्नो मान्छे छैन। यहाँ यस्तो हुन्छ यहाँ यस्तो हुन्छ भनिकन भनेको पनि छैन। कहाँ मैले उता कहाँबाट थाहा पाउने हजुर। बस्या बस्या यसै बस्या दुख्छ छ, रात मुलाई क्यान पड्डो सुत्दो छौँ हजुर। दिन त नभए पनि यति वडपड हेरिकन दिन काट्दछौँ, राति त मलाई सुत्नु गाह्रै छ। कैतेलो बिहान कैतेलो बाहिर एक्लो सुत्दछौँ हजुर।
तपाईँ उमेर कति भयो?
मेरो 50 पुग्नु 2 वर्ष कम छ हजुर।